विश्वभर महामारीको रूपमा फैलँदै गएको जिका भाइरस अमेरिका हुँदै चीनसम्म आइपुगेको खबरले नेपाल सरकार र नेपाली जनतालाई पनि झस्काइदिएको छ। तर केही भाइरोलोजिस्टहरूले अहिले नेपालमा जिका भाइरसको पहिचान गर्ने उपकरण नभएकोले यसको संक्रमण परीक्षण गर्न नसकिने दावी गरिरहेका छन्। तर जिकाको सम्भावित संक्रमण पहिचान गर्न स्वास्थ्य सेवा विभागले WHO को सहयोगमै किट ल्याउने प्रक्रिया भने सुरु गरेको छ। जिका भाइरसको पहिचान गर्न किट बाहेक अरू उपकरण र शक्तिशाली ल्याब समेत रहेको टेकु जनस्वास्थ्य प्रयोगशालाका भाइरोलोजिस्ट विमलेश शाह बताउँछन्।
अहिले नेपालमा जुन भाइरोलोजीको टेस्ट हेर्दाखेरि तपाईँको यसको 3वटा टेस्ट गर्न सक्छौँ हामीहरू। नम्बर 1 टेस्ट हुन्छ एउटा एलाइजाबाट हेर्ने, एलाइजाको लागि अलरेडी हामीहरूसँग इक्विपमेन्ट छ। अर्को छ कि रियल टाइम पिसिआरबाट हेर्ने कि कन्फर्म गर्ने कि भाइरस छ कि छैन, त्यो पनि हामीहरूसँग छ। अनि अर्को सेल लाइन, सेल लाइनमा भाइरसको स्याम्पल ग्रो गराएर हेर्ने कि त्यो भाइरस कतिको आइरहेछ या जुन हाम्रो नेपालमा आएको भाइरस छ त्यसको स्ट्रेन डिफ्रेन्ट छ अरू देशभन्दा, यो हेर्नको लागि हाम्रो जुन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु छ यो भित्र हामीहरूसँग बायोसेफ्टी लेभल 2 र एन्ड बायोसेफ्टी लेभल 3 दुइटै ल्याब छ।
विश्वभरि आतंक मचाइरहेको जिका भाइरस डेंगू जस्तै एक प्रकारको भाइरस हो, तर अन्य भाइरस जस्तै यसबाट बच्न कुनै औषधि वा खोप बनिसकेको छैन। जिका जन्मदोष र मस्तिष्क सम्बन्धी विकारमा जिम्मेवार छ। गर्भवतीमा यसको संक्रमण भए शिशु असामान्य रूपले सानो टाउको सहित जन्मन्छ। जिका भाइरसकै कारण भर्खरै जन्मिएका शिशुहरूको टाउको अस्वाभाविक रूपमा सानो हुने गर्दछ। यही भाइरसका कारण कतिपय शिशुको मृत्यु समेत हुने गरेको छ। गत नोभेम्बरदेखि ब्राजिलमा मात्र 4180 शिशुहरू यस्तो असामान्य अवस्थामा जन्मिएका छन्। अहिलेसम्म 51 शिशुको मृत्यु भएको छ। यो भाइरस रगतको आदान प्रदान, ल्याबमा गरिने एक्सपोज र यौन सम्पर्कबाट पनि सर्ने गरेको पाइएको छ। सुत्केरी महिलाको दुधमा समेत यो भाइरस देखिएकाले स्तनपान गर्दा समेत यो भाइरस सर्ने विषय पनि पुष्टि हुन बाँकी नै छ। यौन सम्पर्कबाट जिका सरेको दुईवटा घटना देखिएका छन्। अहिलेसम्म कुनै उपचार वा खोपको व्यवस्था नभएकोले भाइरोलोजिस्टका अनुसार जिकाबाट बच्नु भनेको जिका प्रभावित क्षेत्रमा भ्रमण नगर्नु र लामखुट्टेको टोकाइबाट बच्नु हो। सरकारका तर्फबाट पनि एयरपोर्टमा रोग प्रभावित क्षेत्रबाट आउने मानिसहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने भाइरोलोजिस्टहरूको सुझाव छ। रोगको प्रकोप भइसकेपछि रोग नियन्त्रणको लागि भन्दै ठूलो धनराशि खर्चनुभन्दा प्रकोपबाट बच्न पूर्व तयारी गर्नु उत्तम उपाय मानिन्छ। त्यसैले छिमेकी मुलुक चीनसम्म आइसकेको जिका भाइरस कतिखेर र कसरी नेपालसम्म आइपुग्ला यसै भन्न नसकिने भएकाले बेलैमा सचेत रहनुपर्ने भाइरोलोजिस्टहरूको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।